पीडा यति धेरै मान्छे मर्न सक्ने अवस्थामा पुगेर रोडमा आएको मान्छे
माइतीघर खाली नै छैन क्या। नयाँ सरकार आएर चाहिँ पीडितले न्याय पाउँछ, माइतीघर खाली हुन्छ भन्ने आश थियो हामीलाई।
हामीले धन भरिएको छ, कुरा सुनिएको छैन।
खै त हामीलाई, खै त पाएको, खै पाएको, खै बालन सरकारले गरेको खै त,
अनि त्यो तपाईँको आक्रोश चाहिँ ऋषि
खै त, खै त कहाँ हुन्छ बालन सरकार?
हाम्रो मागै त्यही हो कि बालेन सरकारको यहाँसम्म ध्यान आकर्षण हुनु पर्यो।
खै रवि सरकार कहाँ
हामी पीडितहरूको मागै त्यही हो कि
सरकारसँग तपाईँको आक्रोश छ, ऋषि धमलालाई पोखेर हुन्छ त?
अब तपाईँहरूको लागि आउनुभएको कुरा सुनौँ ल।
उहाँ आउन सक्नु भएन भने उहाँले पठाउन सक्नुहुन्छ नि त मान्छेलाई।
यता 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 यता। अब उहाँको कुरा सुनौँ।
अब सर्वप्रथम म सबै पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, पीडितहरूको पीडा
मेरो झन् एकदम चोकिङ छ है सर, एकछिन आइदिनु ल।
एकदम जटिल छ।
वरिष्ठ पत्रकार ऋषि धमला दर्शकबिन माइतीघर मण्डलामा पीडितहरूको दर्शक पक्षमा आउनुभएको छ यहाँ।
त्यसैले माइतीघर मण्डलामा जहिले पनि पीडितहरूलाई साथ दिनमा आइरहेको छु, पीडितहरूको कुरा बोल्न आइरहेको छु, पीडितहरूको एजेन्डालाई कसरी अगाडि बढाउने, पीडितहरू कसरी पीडामा छन्, कसरी मलमपट्टि लगाउने, उहाँहरूलाई कसरी साथ दिने भन्ने मेरो एजेन्डा हो। म यहाँहरूलाई के भन्न चाहन्छु, सञ्चारकर्मी साथीहरूलाई सर्वप्रथम तपाईँहरूलाई म अभिनन्दन गर्न चाहन्छु। पत्रकार साथीहरू, पीडितहरूको पीडालाई तपाईँहरूले राष्ट्रव्यापी रूपमा एजेन्डा बनाएर अगाडि बढ्नु भएको छ। आज माइतीघर मण्डलामा पीडितहरू छन्, पीडितहरूको बिचमा छ नि एउटा सन्देश म के दिन चाहन्छु भन्दाखेरि राज्य सरकार संयन्त्र बालेन शाहको नेतृत्व सरकारले पीडितहरूलाई न्याय दिनुपर्छ, पीडितहरूको कुरा सुन्नुपर्छ, पीडितहरूको माग सम्बोधन गर्नुपर्छ र पीडितहरूलाई साथ दिनुपर्छ भन्न म यहाँ आएको हुँ। बालेन शाहको नेतृत्वको सरकारले पीडितहरूलाई साथ दिनै पर्छ, पीडितहरूको पक्षमा सरकार उभिनै पर्छ र जसले न्याय पाएको छैन माइतीघर मण्डलामा आएर उनीहरू आन्दोलन गरिराखेका छन्, उनीहरू अनसन बसिराखेका छन्, उनीहरूको माग सम्बोधन गर्न ऋषि धमलाले एउटा पहल गर्नेछ। म यहाँहरू सबैलाई भन्न चाहन्छु, मैले गर्ने पहल भनेको सम्बन्धित निकायमा, सरकारमा जनताको आवाज पुर्याउने हो, जनताहरूलाई साथ दिने हो, जनताहरूको पक्षमा उभिने हो। जहिले पनि म जनताहरूको पक्षमा उभिएको छु।
उठाइदिनु यसको विषयमा सर, वैदेशिक रोजगार सम्बन्धित
म वैदेशिक रोजगारी सम्बन्धित एजेन्डाहरूमा पनि म केही बोल्न चाहन्छु।
यसको विषयमा उठाइदिनु पऱ्यो यसको विषयमा आवाज उठाइदिनु पऱ्यो।
हाम्रो देशमा वैदेशिक रोजगारी
हामीको माग यसको विषयमा आवाज उठाइदिनु पऱ्यो हजुरले।
म जाने नेपालीहरूको पीडा डरलाग्दो छ।
तपाईँको मोबाइल डाउन गर्नु।
धेरै नेपालीहरू आज विदेशमा अल्पत्र परेका छन्, समस्यामा छन् र वैदेशिक रोजगारीको नाममा आज जसरी नेपालीहरू विदेशमा गएर पीडा भोगिरहेछन्, दुःख भोगिरहेछन्।
यसको विषयमा बोलिदिनु सर, यो उठाएका आवाजहरू छन्, यसको विषयमा हजुरले क्लियर पारिदिनु पऱ्यो। यसको विषयमा जति पनि हो यी विषय उठाएका विषयका छन् नि सर, यसको विषयमा क्लियर पारिदिनु
होइन, वैदेशिक रोजगारीमा जानेहरूको पीडा मलाई थाहा छ। मलाई पनि विदेशबाट धेरै नेपालीले फोन गर्नुहुन्छ।
हजुर। यसको विषयमा फ्री भिसा फ्री टिकटको विषयमा पनि आइरहेको छ नि
होइन, फ्री भिसा फ्री टिकटको बारेमा म स्पष्ट भन्न चाहन्छु, हाम्रो देशमा फ्री भिसा फ्री टिकट व्यवहारमा लागू भएको छैन।
लागु भएको छैन। त्यसो भए
गफमा मात्रै हो, भाषणमा मात्रै हो, ऐन कानुनमा लेख्या होला, तर व्यवहारमा आज पनि 2-3 लाख मान्छे छ नि प्रत्येक दिन प्रत्येक महिना जसरी विदेश जान्छन्, प्रत्येक महिना म भनिराखेको छु, आज उनीहरूले फ्री भिसा फ्री टिकटमा जान पाएका छैनन्, पैसा तिरेर गइराखेका छन्।
भाषणमा जस्तै सर एउटा कुरा प्रश्न गरेको कि जस्तै अब हुम्लादेखि जुम्लादेखि जस्तै माने हाम्रो जस्तै अब रोटी डडेलधुरादेखि बैतडीदेखि आइराख्नु भएको छ, जस्तै अब एउटा फेक ऊ हाल्नु भएको छ उहाँहरूले, जस्तै हुन्छ नि अब एउटा सामाजिक सञ्जालमा हाल्नुहुन्छ, उहाँहरूको उसमा सम्पर्क गर्दाखेरि फोन लाग्दैन मेन पावर। त्यसको लागि के कसरी हेर्नु भएको छ त हजुरले? जस्तै अब हेर्नु अहिले हामीसँग सम्पर्क गर्न जाने हो भने फोन बिग्रिएको छ भन्ने जस्ता अभिव्यक्ति आउँछ उहाँहरूबाट, कर्मचारीबाट। त्यसको लागि पनि त हजुरले अध्ययन गरिदिनु पऱ्यो नि त सर। जस्तै हेर्नु सर, हामीले जस्तै सर म एक्लै उठाउँला, मैले सक्दिनँ, म त कैलालीबाट जस्तै मानौँ, किनभने सर अहिले जस्तै अब हेर्नु म जस्तै मानौँ मैले अब लगभग किनभने सर 12-13 दिन भइसक्यो म मेन पावर धाउँदा धाउँदा त्यहाँभित्र मैले
कुन चाहिँ मेन पावरमा
सर तपाईँको लामो भयो क्या, यो प्रश्न हो कि उत्तर हो?
त्यो लामो हो, त्यो मेन पावरले भन्ने कुरा हो क्या।
भनेका के हुन् भने मलेसिया मात्रै पठाउँछ भने
हे तेरिका, भाषण गर्नु त तपाईँको छुट्टै कार्यक्रम राख्नु क्या।
वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा छ।
छोडिदिनु छोडिदिनु त्यो
फ्री भिसा फ्री टिकट सरकारले जुन किसिमको छ नि निर्णय गरेको छ, त्यसरी उनीहरू जान पाएको छैन।
पाएको छैन सर, क्लियर
यसमा हामी बहस गर्छौँ, फ्री भिसा फ्री टिकटमै तपाईँहरू जान पाउनुपर्छ।
पाउनुपर्छ।
त्यसमा ऋषि धमला तपाईँहरूको पछि उभिन्छ।
सेटिङबाट पुरै सेटिङबाट एजेन्टबाट हुन्छ सर, भइरहेछ सर, तर कारण किन भएन?
ल, वैदेशिक रोजगारी जाने नेपालीहरूले फ्री भिसा फ्री टिकट अनुसार जान पाउनु पर्यो नि, सरकारको नियम अनुसार जान पाउनु पर्यो। मेन पावर व्यवसायीलाई राखेर अन्तर्क्रिया गराएर सरकारलाई भनेर श्रम मन्त्रीलाई भनेर अब
कहिले गर्नुहुन्छ तपाईँले?
छिटै म पहल गर्छु, छिटै पहल गर्छु।
कहिले कहिले गर्नुहुन्छ पहल? तपाईँ त धेरैचोटि आइसक्नुभयो माइतीघर मण्डलामा, यो आउने मात्रै भयो क्या?
तपाईँले छिट्टै भन्नुभएको धेरै पटक भयो क्या दाइ।
होइन, म त आज पनि किन आएको थाहा छ, मैले पीडितहरूको पीडालाई अब राज्यले तत्काल सुन्नु पर्यो।
राज्यले तत्काल सुन्नु पर्यो, सरकारले सुन्नु पर्यो।
खै त सुनेको माइतीघर मण्डलामा यति धेरै टेन्टहरू छन्, हुनुपर्ने जङ्गलमा थियो, रिसोर्टमा थियो, अब हाइकिङमा गएका मान्छेहरू चढ्नुपर्ने थियो, बस्नुपर्ने थियो टेन्टमा, यत्रो टेन्ट छ हेर्नु त।
त्यही त यति धेरै टेन्ट छन्, यति धेरै मान्छेहरू टेन्ट मुनि बसिरहेछन्। त्यसैले गर्दाखेरि यो मागलाई उहाँहरूको जुन किसिमको प्रस्ताव छ क्या, मसँग आएर पीडितहरूले बारम्बार भन्नुहुन्छ, लौ न हामीलाई न्याय चाहियो, राज्यले हाम्रो कुरा सुनेन। सरकारलाई म भन्न चाहन्छु, प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, पीडितहरूको पीडालाई अब बुझिदिनुहोस्, सुनिदिनुहोस् र माइतीघर मण्डलामा अनसनमा बसेका धरना बसेकाहरूको मागलाई सम्बोधन गरिदिनुहोस्। प्रधानमन्त्रीज्यू, म तपाईँलाई सफल प्रधानमन्त्री बनाउने पक्षमा छु। आज 3 करोड नेपाली जनताले आशा विश्वास र भरोसा गरेको प्रधानमन्त्री बालेन शाह हो। जहिले पनि पीडितको पक्षमा उभिनुपर्छ भनेर उहाँले एजेन्डा उठान गरेको हो, पीडितलाई न्याय दिन्छु भनेर उहाँले भनेको हो। तर आज व्यवहारमा उतार्नको लागि तपाईँ तयार हुनुहोस्। एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा तपाईँ आउनु भएको छ। अहिले म सरकारको आलोचना गर्ने पक्षमा छैन। पीडितहरूको लागि छ नि सरकारले साथ दिनुपर्छ भन्ने मेरो दबाब मात्रै हो, अनुरोध हो, खबरदारी हो। म अहिले वर्तमान सरकारको विरोध गर्न आइरहेको छैन। म त सरकारलाई के भन्छु भन्दाखेरि पछिल्लो समय उद्योगपति, व्यापारी, ब्याङ्करहरू, निर्माण व्यवसायीहरूलाई पनि सरकारले समातेको छ, धरपकड गरेको छ। त्यसले पनि समस्या समाधान हुँदैन भन्ने पक्षमा आउँछ। किन थाहा छ? उद्योगपति व्यापारीहरूले हाम्रो देशको लगानीको वातावरण बनाउनु पर्यो, देशमा आर्थिक क्रान्ति गर्नु पर्यो, समृद्धशाली सम्पन्न नेपाल बनाउनु पर्यो, विकास गर्नु पर्यो। उद्योगपति व्यापारीलाई धरपकड गरेर थुनेर समस्या समाधान हुँदैन। अब किन भन्दाखेरि धरपकड बन्द गरौँ। उद्योगपति व्यापारीले गल्ती गरेका छन्, ट्याक्समा गल्ती गरेको छ भने कर तिरेको छैन भने कर तिराउँ। राज्यले नियम बनाएर कर तिराउनै पर्छ, कर तिर्नै पर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि उद्योगपति व्यापारीलाई, ब्याङ्करहरूलाई अथवा मेन पावर व्यवसायीहरू अथवा निर्माण व्यवसायीहरूलाई गलत गरेको छ भने प्रक्रिया विधि बुझाएर कारवाही गर्नु, तर बच्चाको भरमा कसैलाई नथुनु। म राज्यलाई आग्रह गर्न चाहन्छु। त्यसैले म अहिलेको सरकारको पक्षमा माइतीघर मण्डलाबाटै म खुलेर म सरकारको पक्षमा उभिएको मान्छे, सरकारलाई साथ दिने मान्छे, तर पीडितहरूको पक्षमा उभिएको मान्छे। किन भन्दा पीडितलाई न्याय दिनको लागि यहाँ आएको म। मलाई विश्वास छ यी सबै पीडितहरू यहाँ छन् माइतीघर मण्डलामा। अब धेरै दिन यो पीडितहरू यहाँ रहनु पर्दैन। काहीँ न काहीँ सरकारले सुन्छ, सरकारले समस्याको समाधान गर्छ। पत्रकार साथीहरूले धेरै एजेन्डा बनाइदिनु भएको छ। पत्रकार साथीहरूको कारणले गर्दाखेरि आज तपाईँहरूको कारणले गर्दाखेरि पीडितहरूको एजेन्डा राष्ट्रियकरण भएको छ। पीडितहरूले आज तपाईँहरूको कारणले गर्दाखेरि साथ पाएको छ, सहयोग पाएको छ, समर्थन पाएको छ। त्यसैले पीडितहरूले आज तपाईँहरू सामु आएर आफ्नो कुरा राख्न पाएको छ।
पाएको होइन, पीडित पक्षले पाएको नयाँ सरकारले। सर पीडितले पाएको होइन, न्याय चाहिँ पीडित पक्षबाट चाहिँ पाएको हो नयाँ सरकारले, त्यो हो। अनि यहाँ सुन्नुहोस् हजुरले अलिकति उहाँ दुवै मृगौला पीडित हुनुहुन्छ होइन, उहाँसँग पानी खाने पैसा समेत छैन, उहाँको फ्यामिली पनि हुनुहुन्न, उहाँको बुढा श्रीमानले चाहिँ हस्बेन्डले उहाँलाई डिभोर्स गर्नुभएको, यसको पक्षमा अलिकति सहयोग
अब माइती घर चाहिँ कहिले खाली गराउने
फोनहरू अलिक तलतिर गरौँ न हौ साथीहरू।
के छ हजुरबाट पानी खाने सहयोग
होइन, मैले त सहयोग बारम्बार गरेको छु, मेरो एउटा पीडितहरूलाई पनि सहयोग गरेको छु मैले। किनभने रौतहटमा म चुनावमा जाँदाखेरि मैले धेरै बिरामी उपचार गरेको, आज पनि मैले धेरै बिरामीलाई साथ दिन्छु।
त्यही अपेक्षा चाहिँ लिएर होइन, उहाँले पनि हजुरबाट अलिकति आशा राख्नु भएको छ, हजुरको तर्फबाट अलिकति के सक्नुहुन्छ त्यो
ठिक छ, मेरो तर्फबाट सहयोग हुन्छ, मेरो तर्फबाट अहिले
आर्थिक सहयोग हुन्छ यहाँ।
सहयोग गरिदिनु होला पीडितलाई।
आर्थिक सहयोग मेरोबाट हुन्छ। अहिले म यहाँ घोषणा गर्दिनँ, म सहयोग गर्छु।
त्यो प्रसन्न भेट्नु न।
पीडित भए हामी आह्वान गर्दै थियौँ हजुरलाई, मृगौला पीडित भएको र एउटा फ्यामिलीविहीन भएको कारणले गर्दाखेरि हजुरसँग साथ मागेको
मृगौला पीडितलाई म साथ दिन्छु, मैले सहयोग गरेको छु, तपाईँलाई म सहयोग गर्छु, म मृगौला पीडितलाई सहयोग गर्छु।
हस्पिटल जाने भाडा समेत छैन, एउटा पानी खाने पैसा समेत छैन सर।
है, ठिक छ,
उहाँको नम्बर लिएर उहाँलाई
ऋषि सर सुन्नु न, ठ्याक्कै नि तपाईँले सरकार पनि, सरकारको तारिफ पनि गर्नुहुन्छ, सरकारप्रति विश्वास पनि भन्नुहुन्छ, तपाईँ पनि विरोध पनि गर्नुहुन्न फेरि। अनि अब एउटा कुरा नि, जनताले न्याय पाएको छैन, तपाईँ सरकारको समर्थन पनि गर्नुहुन्छ, कुरा बुझिएन कि
मैले सरकार विरोध गर्नु, जनतालाई न्याय दिलाउँछु म। होइन, सरकारको विरोध गरेर जनताले न्याय पाउँदैन। सरकारलाई दबाब दिने हो, खबरदारी गर्ने हो।
बालेन शाहलाई यहाँबाट के भन्नुहुन्छ त अहिले सरकार
तपाईँ सरकारको प्रशंसा गर्दै हुनुहुन्छ यहाँ फेरि।
प्रधानमन्त्री बालेन शाहलाई यो पीडितहरूको पीडालाई बुझिदिनुहोस्, पीडितहरूलाई न्याय दिनुहोस् प्रधानमन्त्री।
प्रधानमन्त्रीले न्याय दिन्छन् भन्ने कतिको विश्वास छ?
मलाई विश्वास छ, मलाई विश्वास छ।
तपाईँको साथी पनि हुनुहुन्छ बालेन शाह।
होइन, बालेन शाह देशको प्रधानमन्त्री हो, उहाँलाई म आग्रह गरिराखेको छु, पीडितलाई न्याय दिनुहोस्, पीडितले न्याय पाउनुपर्छ। पीडितहरू यहाँ अनसन बस्ने होइन, धरनामा बस्ने होइन। अब छिटै पीडितहरूको माग सम्बोधन गर्न सरकारले एउटा छ नि समिति बनाउनु पर्छ।
अनि सुन्नु न सर, होइन, स्वास्थ्य शिक्षा रोजगारी फ्री भन्ने भएको छ होइन, अनि यहाँ स्वास्थ्यको हेर्नु है, एकल महिलाले उपचार पाइरहेको छैन, अनि यही हो त स्वास्थ्य शिक्षा रोजगारी भयो भनेको यही हो।
स्वास्थ्य शिक्षा
हामीले पानी किनेर खुवाइरहेको छौँ, हामी पीडित हो, स्वयं हामी पीडित हो, हामी पीडितले बाँडेर उहाँलाई यहाँनिर संरक्षण दिइरहेको छौँ भनेपछि सरकारले सुन्ने कि नसुन्ने होइन? एकल महिला उहाँ छोराछोरीबाट पनि हेला
होइन, मेरो आग्रह छ स्वास्थ्य शिक्षा निःशुल्क,
एकदमै पीडित, ब्लड चाहिरहेको छ उहाँलाई अब होइन, तत्कालको लागि ब्लड छैन, पैसा छैन उहाँसँग, अनि यो कसले सुन्ने नि ल भन्नु न?
स्वास्थ्य शिक्षा निःशुल्क मेरो एजेन्डा हो। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, आगामी बजेट आउँदैछ नि, आगामी बजेटमा जेठ 15 गते आउने बजेट।
स्वास्थ्य शिक्षा रोजगारीले अनि कसले सुन्ने? बजेटसम्म मर्ने त त्यसो भए सर, अब आउने बजेटसम्म मरिदिने हो।
अब ऋषि सर तपाईँ कहिलेसम्म आउनुहुन्छ माइतीघर मण्डलामा भन्नु?
सर सुन्नु न, पीडितहरू मरिदिने हो,
तपाईँ कहिलेसम्म
होइन,
अब बजेटसम्म
आउनुहुन्छ?
पीडितहरूले जबसम्म न्याय पाउँदैन म आइरहन्छु, म आइरहन्छु।
कुरेर बस्नुपर्ने हो।
अनि आएर चाहिँ के हुन्छ भने क्या? आएर के भयो त्यसो भए?
आएर न्याय मिल्छ।
न्याय मिल्नु परेन। खै तपाईँले योभन्दा केही समय अगाडि किसान महिलालाई नेपाल झिकाएर मैले न्याय दिन्छु भन्नुभएको थियो, ठ्याक्कै तपाईँको पछाडि पीडित हुनुहुन्छ।
मैले धेरै न्याय मिल्छ, मैले धेरैलाई न्याय दिएँ।
यता हेर्नु,
यता हेर्नु, यता हेर्नु तपाईँ।
माइती घरमा आउँदै गर्दा धेरैलाई न्यायको अनुभूति हुन्छ, तर तपाईँ यहाँनिर माइती घरबाट गइसकेपछि तपाईँ योभन्दा अगाडि पनि आउनु भएको थियो, यहाँ चाहिँ भ्रमित बस्नु भएको छ क्या।
तपाईँ एकचोटि चुप लागेर बस्नुहोस्।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो माइती घरमा धेरै सबभन्दा पहिलो न्यायका लागि माइती
पालो पाली बोलाउन हो, के हो यस्तो भएन।
ल अब जानुहोस् ऋषि दाई तपाईँ।
अन्यायमा परेका पीडितहरू बारम्बार ऋषि धमला आउँदै गर्दा मात्रै न्याय पाउनु पर्ने होइन, जहिले पाउनु पर्थ्यो। तर यो कुरा राज्यले सुनेन के। ऋषि धमलाले अघि भर्खर यहाँ शर्मिलाजीले हजुरलाई पनि कल गर्दै हुनुहुन्थ्यो, ऋषि धमलाले गफ मात्रै गर्छ, काम परिणाममुखी गर्दैन भन्ने थियो। अब चाहिँ अन्तिममा भनिदिनुहोस् कि वास्तवमा यी माइती घरमा बसेकाहरूले न्याय पाउँछन्, यो कुरा क्लियर गरिदिनुहोस्। राज्यले हेरेको छ छैन, ऋषि धमलाले मात्रै हेरिरहेको छ कि राज्यले हेरिरहेको
पाउन पर्यो के, पाउन पर्यो,
माइतीघर मण्डलामा बसेका पीडितहरूले न्याय पाउनु
पाउन पर्यो, नत्र यहाँ झुन्डेर मर्ने, पेट्रोल खनाएर मर्ने धेरैजनालाई भइरहेको छ।
के हजुर के भाइरल हुनु मात्रै आउनु भएको हो मिडियामा?
मलाई भाइरल
छ? दाइ यताको जवाब दिनुहोस् न, जवाब
अनि जनताको बागडुडा उठाइदिइराख्नु भएको छ।
साँच्चीकै फ्री भिसा, फ्री टिकट सर्वसाधारणको।
तपाईँले।